यो जितमा कांग्रेस, एमाले, माओवादीकै कार्यकर्ताहरूको प्रचण्डजीले त भन्नु भएको छ 50% हाम्रा कार्यकर्ताले मत दिए भन्नुभयो, तपाईँहरूलाई कति पर्सेन्टले दिए जस्तो लाग्छ?
होइन, सबै पार्टीको भोट गएको छ। पुराना पार्टीहरू कांग्रेस, एमाले, माओवादी सबै पार्टीको भोट चाहिँ नि गयो, नयाँ पार्टीलाई गयो।
किन गयो, के कारणले गयो?
किन गयो भने चाहिँ नि अब पार्टी सञ्चालन यसमा जिम्मेवार छ, सरकार सञ्चालन यसमा जिम्मेवार छ। जस्तो नेपाली कांग्रेस पार्टीलाई पहिलो पार्टी बनाए, पहिलो पार्टी बनाएर पठाए, तर उसको संसदमा पहिलो पार्टीको जस्तो चाहिँ नि हैसियत अथवा नेतृत्व क्षमता देखिएन।
सरकारै बनाउन सक्नु भएन तपाईँहरूले,
सरकारको नेतृत्व एकपटक पनि गर्न नसक्ने, चुनावी गठबन्धनमा रहेका पार्टनरहरूलाई आफैसँग राख्न नसक्ने, संवैधानिक परिषदमा शून्य उपस्थिति हुने, सरकारमा गएर राम्रो कार्य सम्पादन गर्न पनि नसक्ने।
राख्न नसक्ने। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तामाङ। अब देश नयाँ सरकारको प्रतीक्षामा छ। नयाँ प्रधानमन्त्री गणतन्त्र पछिको 10औं प्रधानमन्त्रीको रूपमा बालेन शाहले 13 गते शपथ ग्रहण गर्दै हुनुहुन्छ। म यो कार्यक्रम तयार गर्दैछु, आज 9 गते भएको छ। अदालतमा यतिखेर रवि लामिछानेको मुद्दाको विषयमा बहस हुँदैछ। सम्भवतः लाग्छ आज उहाँको विषयमा आदेश आउन सक्ने आकलन गरिएको छ। तथापि मुद्दा हेर्दै हेर्दैमा पनि जान सक्छ या यसलाई कन्टिन्यू गरेर भोलि पर्सिसम्म हुन सक्छ। तर बुझ्नुपर्ने कुरा के छ भने बालेन शाहको प्रधानमन्त्रीको पदको शपथ ग्रहण अघि नै रविजीको मुद्दालाई फास्ट ट्र्याक मार्फत जति सक्दो चाँडो यसलाई टुङ्ग्याउने रणनीति यतिखेर देखिन्छ। तथापि यो निष्पक्ष रूपमा अदालतको क्षेत्राधिकार विषय हो। अब अहिले यो सरकार बनिरहेको छ, मिडल इस्टको समस्या देखिएको छ, इन्धन लगायतका अत्यावश्यक वस्तुहरू जो हाम्रा जीवनसँग जोडिएका विषयहरूको सर्टेजको विषय छ, यसको प्रभाव खाना पकाउने ग्यास, इन्धन लगायतको विषयहरूको के हुन्छ त्यो हेर्न बाँकी छ। यो सरकार बनेसँगै यसले मौद्रिक नीतिमा समेत हेरफेर गर्ने चर्चा गरिएको छ। के बालेन शाह नोटबन्दी गर्ने रणनीतिमा हुनुहुन्छ? कैयन विषयहरू अहिले बाहिरी सतहमा राजनीतिक वृत्तमा उडिरहेका छन् यी समाचारहरू। यदि यस्तो परिस्थितिमा हामीले नोटबन्दी गरेको खण्डमा यसको असर के हुन सक्छ? अर्थतन्त्र डामाडोलै छ। यदि साँच्चीकै सरकारले ब्ल्याक मनीलाई व्हाइट गर्ने रणनीति हो भने त ठिक हो, होइन भने त फेरि परिस्थिति अहिलेको जुन अवस्था छ यसमा फेरि हलचल ल्याउनेवाला छैन। यो रणनीति अर्थविदहरूले कसरी हेर्नु भएको छ, यो एउटा विषय छ। दोस्रो, भारतसँगको चाहिँ अब जुन व्यापारिक रूपमा चाहिँ अहिले 1 रुपियाँ 60 पैसाको हाम्रो कारोबार छ, खास गरी भारतीय पैसामै हाम्रो कारोबार हुन्छ। अब यसलाई के बालेन शाहको सरकारले नयाँ स्ट्राटेजी र यसको दर रेट बढाएर 1 रुपियाँ 65 पैसा, 1 रुपियाँ 70 पैसा के गर्न खोजेको यो हेर्न बाँकी छ। हेर्नुहोस्, यो दर हेरफेरको तयारीमा उहाँ जाने तयारी देखिएको छ मौद्रिक भ्यालुको सवालमा। र अर्कोतर्फ नेपाली कांग्रेस चुनाव अघि परिवर्तित भयो, चुनावपछि अहिले कङ्ग्रेसभित्र फेरि एकपटक विवाद सतहमा देखिएको छ। खास गरी पुरानो संस्थापन, अहिलेको नयाँ संस्थापन, पुरानोको देउवा कोइराला समूह र अहिलेको गगन थापा विश्वप्रकाशको समूहको बीचमा फेरि टसल सुरु भएको छ। हालै कांग्रेस सभापतिले राजीनामा दिनुभयो गगन थापाले, त्यो विषयलाई नाटकीय रूपमा चाहिँ परिवर्तन गरियो या त्यसलाई रिजेक्ट गरियो, उहाँको त्यो राजीनामा स्वीकृत भएन र त्यो केन्द्रीय समितिको बैठक सकिँदा नसकिँदै देउवा कोइराला समूहले कङ्ग्रेसको पुरानो केन्द्रीय समितिको बैठक बोलाउनुको औचित्य के हो? आज म यी यावतसँगै के कांग्रेस विभाजनतर्फ समानान्तर कमिटी बनाएर देशभरि अगाडि बढ्ने या अब 15औं महाधिवेशन कहिले गर्ने, आज यिनै विषयमा म हालै चुनाव पनि सकियो, चुनावमा मोरङबाट उठ्नु भएको थियो, मोरङ क्षेत्र नम्बर 3 बाट उहाँ। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका महामन्त्री, जो यो विशेष महाधिवेशनबाट महामन्त्रीको रूपमा उहाँ निर्वाचित हुनुभयो, गुरु घिमिरे आज मसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो चुनावको परिणाम अपेक्षित भन्दा अनपेक्षित रूपमा देखियो, तपाईँहरूको विश्लेषण त्यही देखिन्थ्यो। तपाईँहरूले यो चुनावको परिणामलाई स्वीकार्नुको विकल्प छैन, तर यसको समीक्षा तपाईँहरूले गर्नु पनि भयो होला। हालै तपाईँहरूको बैठक सकियो, त्यो बैठकले के के विषयमा छलफल गर्यो? खास गरी त्यो बैठककै सन्दर्भमा तपाईँको पार्टी सभापति गगन कुमार थापाले राजीनामा दिएको विषय पनि आयो, फेरि त्यो राजीनामा अस्वीकृत भएको विषय आयो। यो के हो? यो ड्रामा हो, यो स्क्रिप्टेड थियो या यो किसिमको चाहिँ आम मिडिया ट्रायल गरियो भन्ने चर्चा पनि छ। म यहीँबाट सुरुवात गर्न चाहन्छु। चुनावी परिणाम र गगनजीको राजीनामाको विषयलाई तपाईँहरूले कसरी विश्लेषण गर्नु?
मूलत नेपालको राजनीतिमा, नेपालको राजनीति इतिहासमा भर्खरै सम्पन्न भएको संसदीय निर्वाचनले अथवा प्रतिनिधि सभाको निर्वाचनले विशेष महत्त्व राख्छ। यो सामान्य अवस्थामा भएको नियमित निर्वाचन होइन, थिएन पनि। नेपालमा गत भदौ 23 र 24 गते उत्पन्न भएको चाहिँ एउटा परिस्थितिको परिणामको रूपबाट यो निर्वाचन भएको हो। जेनजी विद्रोहले जुन नेपाली राजनीतिमा उथलपुथल पैदा गर्यो, तत्कालीन सरकारलाई विघटित गर्यो, संसद विघटनमा गयो, संविधान निष्क्रिय भयो, त्यसपछि चाहिँ लोकतन्त्रलाई फेरि पुरानै ट्र्याकमा फर्काउन, पुरानै बाटोमा हिँडाउन, संविधानलाई पुनर्जीवन दिन का निम्ति चाहिँ नयाँ प्रतिनिधि सभा चाहियो। त्यो प्रतिनिधि सभाको निर्वाचन 6 महिनाभित्र गर्न भनेर सुशीला कार्कीको नेतृत्वमा राष्ट्रपतिको अगुवाईमा सरकार बन्यो। त्यसले आफ्नो जिम्मेदारी पनि पुरा गरिसक्यो र त्यो निर्वाचनमा हामीले भाग लियौँ। प्रजातन्त्रमा विश्वास गर्ने राजनीतिक दलले चाहिँ आएको निर्वाचन, उपस्थित भएको निर्वाचनमा सामना गर्नु उसको धर्म पनि हो, उसको जिम्मेवारी पनि हो। हामीले निर्वाचनलाई सामना गऱ्यौँ, एउटा परिणाम पनि आयो। परिणाम हाम्रा लागि अप्रत्याशित छ, अनपेक्षित पनि छ, एक प्रकारले अकल्पनीय पनि छ। तथापि एउटा प्रजातन्त्रवादी चाहिँ संस्था भएको हुनाले यस्ता किसिमका निर्वाचनहरूलाई सामना गर्नु र त्यसबाट आएको परिणामलाई स्वीकार गर्नु वास्तवमा चाहिँ कर्तव्य पनि हो र हामीले त्यो कर्तव्य पुरा गरेकै छौँ। र नेपालमा भएका सबै किसिमका निर्वाचनहरूमा हामीले आएको परिणामलाई जतिसुकै असहज भए पनि यो निर्वाचन परिणाम पनि हाम्रा लागि असहज थियो र यसलाई पनि हामीले स्वीकार गऱ्यौँ। र अब यो बदलिएको परिस्थितिमा चाहिँ कसरी अगाडि बढ्ने भनेर केन्द्रीय समितिको बैठक राख्ने हामीले चाहिँ तयारी थाल्दै गर्दा पार्टी सभापतिजी आफैले चाहिँ म राजीनामा दिन्छु, यो निर्वाचन परिणामको जिम्मा पनि लिन्छु, राजीनामा पनि दिन्छु उहाँले भन्नुभयो। अब यसलाई हामीले दुई प्रकारले हेऱ्यौँ। एउटा चाहिँ नि निर्वाचन अथवा कुनै पनि राजनीतिक घटनामा प्राप्त उपलब्धिको जस लिने अथवा त्यहाँ कमजोरी भयो भने त्यो अबजसको भारी पनि चाहिँ मूल नेतृत्वले नै बेहोर्नुपर्ने, बोक्नुपर्ने यो विश्वव्यापी प्रचलित अभ्यास पनि हो र एउटा राजनीतिक संस्कार पनि हो। त्यो राजनीतिक संस्कार उहाँले निर्वाह गर्नुभयो, देखाउनुभयो, प्रदर्शन गर्नुभयो र जिम्मेवारी लिँदै म राजीनामा दिन्छु भन्नुभयो उहाँको ठाउँबाट। अब हाम्रो ठाउँबाट राजीनामा दिनु अगाडि नै हामीले के भन्यौँ भने उहाँको राजीनामा सान्दर्भिक छैन, युक्तिसङ्गत छैन, उपयुक्त छैन। उहाँले जुन परिस्थितिमा पार्टी सभापतिको जिम्मेवारी लिनुभयो चाहिँ उहाँका जिम्मेदारीहरू पुरा भएका छैनन्। जस्तो कि एउटा चाहिँ जिम्मेदारी लिने बित्तिकै संसदीय निर्वाचन, त्यसमा पार्टीलाई चाहिँ नेपाली कङ्ग्रेस जस्तै बनाएर उभ्याउने काम गर्नुभयो। नेपाली कङ्ग्रेस एक्लै उभियो आफ्नै पहिचानका साथ, हैन, आफ्नै वैचारिक सैद्धान्तिक धरातलमा नेपाली कङ्ग्रेस उभियो, प्रतिस्पर्धा गर्यो, कसैको बैशाखी पनि भएन, कसैको बैशाखी पनि खोजेन उसले, र परिणाम जस्तोसुकै आए पनि नेपाली कङ्ग्रेस इतिहासको वर्तमान मोडमा एक्लै उभियो, एक्लै प्रतिस्पर्धा गर्यो, आएको परिणामलाई स्वीकार गर्यो र यसले कार्यकर्ताको उत्साह पनि बढ्यो, मनोबल पनि बढ्यो, आत्मविश्वास पनि बढ्यो। एक। अब अर्को यो जिम्मेदारी उहाँले पुरा गर्नुभयो, यसमा चाहिँ सोचे जस्तो परिणाम नआए पनि यो जिम्मेदारी पुरा गर्नुभयो। र अर्को उहाँको यो निर्वाचनमा काङ्ग्रेसलाई प्रतिस्पर्धामा उभ्याउने, बिना गठबन्धन उभ्याउने, आत्मविश्वासपूर्वक उभ्याउने, होइन, काङ्ग्रेसलाई काङ्ग्रेस जस्तै बनाएर उभ्याउने, यसका धेरै अरू आयामहरू छन्, यसमा भएका उपलब्धि र गौरवका अरू धेरै आयामहरू छन् यसभित्र, त्यो सविस्तारमा कुनै बेला चर्चा गरौँला।
त्यो जिम्मेदारी भनेको बिना गठबन्धन,
र अर्को चाहिँ उहाँको जिम्मेदारी चाहिँ नि 15औं महाधिवेशन गराउने जिम्मेदारी हो, त्यो पुरा गर्न बाँकी छ।
यो अहिले विशेष मार्फत तपाईँहरू चुनावको पूर्व सन्ध्यामा तपाईँहरूले गरेको एउटा एनालाइसिस या तपाईँहरूले जे तर्क गर्नुहुन्थ्यो त्यो आज अनुमोदन भयो कि डिस्क्वालिफाई भयो भनौँ, अझ जनताबाट रिजेक्ट भयो। तपाईँहरूले के भन्नुभएको थियो भने पुरानो नेतृत्व या पार्टी एज it is चुनावमा जान सकिँदैन, जान सकिने परिस्थिति छैन, शर्मनाक हार हुन्छ र हामी जनताको बिचमा अनुहार लिएर जान सक्दैनौँ। अर्थात् पुरानो नेतृत्व शेरबहादुर देउवा या त्यही नेतृत्वलाई हामी बोकेर जान सक्दैनौँ। ठिक, तपाईँहरू चुनावमा जानुभयो, परिणाम तपाईँहरूले सोचे जस्तो या बदले जस्तो कङ्ग्रेसलाई जनताले नपत्याएको कि तपाईँको नेतृत्व चाहिँ त्यो स्ट्राटेजी बुन्न असफल भएको के हो त? खास त जनताले रिजेक्ट गरेको या राजनीति वृत्तमा जित र हारसँगै तपाईँहरूको सफलता भयो कि भएन पनि त हेरिन्छ नि त।
अब
नेतृत्व परिवर्तन गरेर परिणाम त तपाईँहरूले सोचे जस्तो आएन नि त, असफल हो कि होइन त नेतृत्व?
अब त्यसैले उहाँले म भन्दै थिएँ, यसैमा आउँछु, तपाईँकोमा आउँछु। उहाँले अब पार्टीको 15औं महाधिवेशन गराउने जिम्मेदारी छ उहाँसँग, त्यो जिम्मेदारी सम्पादन भएको छैन। उहाँकै नेतृत्वमा चाहिँ विशेष महाधिवेशन सम्पन्न भयो, जिम्मेदारी लिनुभयो र उहाँले चाहिँ 15औं महाधिवेशन गराएर जिम्मेदारी फेरि लिने या जिम्मेदारी हस्तान्तरण गर्ने त्यो ठाउँमा उहाँ हुनुहुन्छ। त्यसैले जिम्मेदारी पुरा भएको छैन भनेर हामीले भन्यौँ होइन। अन्तत हामीले राजीनामा अस्वीकृत गऱ्यौँ, यो च्याप्टर सिद्धियो अहिलेलाई होइन।
त्यो स्क्रिप्टेड हो भनियो, त्यो तपाईँहरूको स्क्रिप्टेड थियो, ड्रामा थियो, देखाउनका निम्ति मिडिया ट्रायल हो भनियो, तपाईँहरूलाई मिडिया ट्रायल गर्नुभयो क्या।
र त्यो मान्छे हेर्नुहोस्, यो चाहिँ 10-15 वर्षपछि थाहा हुन्छ। यो उहाँले जुन चाहिँ जिम्मेदारीको धरातलमा उभिएर रिजाइन गर्नुभयो भने यसको महत्त्व 10-15 वर्षपछि थाहा हुन्छ। यो हाम्रो लागि राजनीतिक पुँजी हुन्छ। यो उहाँले दिन्छु भन्नुभयो नि त, हामीले नै नदिनुहोस् भने हो। व्यक्तिका आफ्ना नैसर्गिक अधिकार त आफैभित्र अन्तर्निहित हुन्छ नि,
तपाईँहरूलाई लाग्यो गगन थापाका कारणले चुनाव हारिएको होइन, तपाईँहरू भन्नुभयो त्यही त हो नि।
होइन? म तपाईँले भनेकोमा म आउँदैछु। उहाँलाई के लाग्यो भने होइन, मैले जिम्मा लिनुपर्छ, मैले नैतिक जिम्मेदारी मैले लिनुपर्छ, मैले राजीनामा दिनुपर्छ भनेर उहाँलाई उहाँको अन्तस्करणले भन्यो होला नि त, होइन? उहाँको ब्रह्मले भन्यो होला नि त, मैले गर्नुपर्छ भन्ने होला। त्यसैले उहाँले गर्छु भन्नुभयो, गर्छु भन्नु।
तर मान्छेहरूले के भने गुरुराज घिमिरे सर भने म पिटे जस्तो गर्छु तिमी रोए जस्तो गर, यो हो तपाईँहरूको भन्ने छ क्या, तिमी राजीनामा दिए जस्तो गर हामी अस्वीकृत गरिदिन्छौँ।
हामीले राजीनामा दिनुहोस्, हामीले बिल्कुल बिल्कुल होइन। कुनै संवाद उहाँले हामीसँग चुनाव सिद्धिएपछि उहाँ 2-3 दिन 4 दिन ज्वरोले थलिनुभयो उहाँ, होइन? त्यसपछि उहाँको पहिलो भेट उपसभापतिजीसँग भयो, उपसभापतिजीलाई राजीनामा दिन्छु भन्नुभयो, उपसभापतिजीले राजीनामा नदिनुहोस् भन्नुभयो। त्यो संवाद बाहिर आएकै छ नि त, हामीसँग त कुराकानी पनि भएको होइन। हामीले त्यो सुन्ने बित्तिकै हामीले बाहिर प्रतिवाद गऱ्यौँ, राजीनामा सान्दर्भिक छैन, एक्लै होइन, दर्जनौँले होइन, देशभरिका साथीहरूले भन्यो राजीनामा दिनु पर्दैन। अब फगत राजनीतिक कुरा मात्रै थियो, पदको कुरा मात्रै थियो भन्दा साथीहरूले भने दिन्न भन्ने कुरा हुन्थ्यो होला नि। उहाँको एउटा कन्भिक्सन थियो, एउटा अठोट थियो कि म दिन्न, के अरे म राजीनामा दिन्छु, होइन? साथीहरूले भन्नुभयो ठिक छ, मेरो प्रेम का कारण मलाई गर्ने एउटा चाहिँ नि मायाका कारणले चाहिँ नि तपाईँ पदमै बस्नुहोस्, फेरि पार्टी चलाउनुहोस् भनेर भन्नुभयो, तर मैले दिनुपर्छ भन्नुभयो नि त उहाँले। त्यस्ता कुराहरूलाई चाहिँ नि एकदमै बाहिर चाहिँ सतही रूपमा मात्रै विश्लेषण गर्नु हुँदैन। जस्तो बिल्कुल म सबै भन्दैछु, हजुर म भन्दैछु, होइन म भन्दैछु।
तपाईँ पनि जिम्मेवार पदमा हुनुहुन्छ गुरुराज सर, तपाईँले पनि राजीनामा दिनुपर्ने क्या, तपाईँहरू असफल हो नि त।
त्यसपछि तपाईँलाई एउटा ऐतिहासिक प्रसङ्ग म स्मरण गराउन चाहन्छु। बीपी कोइराला 2033 साल पुस 16 गते चाहिँ राष्ट्रिय एकता र मेलमिलापको चाहिँ नीति लिएर स्वदेश फर्किनु भयो नि त। त्यतिखेर सबै साथीहरूले के भन्यो भने, इभन गणेशमानजीले पनि भन्नुभयो, तपाईँ नेपाल जानु हुँदैन, पञ्चायती व्यवस्थाको नियत ठिक छैन, तपाईँमाथि 7-8वटा ज्यान मुद्दा छन्, मृत्युदण्ड पनि हुनसक्छ, नजानुहोस् भन्दा बीपी आफ्नो अठोटले, सङ्कल्पले, कन्भिक्सनले नेपाल आउनुभयो नि त। म जान्छु भने जान्छु भन्नुभयो नि। त्यस्तै मलाई त्यो समयको याद आयो कि हामी दर्जनौँ उहाँका नजिकका सहयोगी साथी, कार्यसमितिका पदाधिकारी सबैले भन्यौँ राजीनामाको सान्दर्भिकता छैन। त्यसपछि पनि राजीनामा जब उहाँले दिन दिन लाग्नुभएको एक दिन अघि पनि अनि चाहिँ भेट भयो, बल्ल बल्ल भेट भयो त्यसपछि। अनि होइन राजीनामाको त औचित्य छैन मैले भने, अरूले भन्यो होइन मैले दिन्छु भनेको छु, दिन्छु। अब तपाईँहरूले गर्ने जे गर्नुहुन्छ स्वीकार गर्नुहुन्छ तपाईँहरूको काम, स्वीकार गर्नुहुन्न तपाईँहरूको काम, जे भन्नुहुन्छ तपाईँहरू गर्नुहोस्, आफ्नो कुरा गर्नुहोस्। मैले सार्वजनिक रूपबाट मैले कमिटमेन्ट गरिसकेँ, म राजीनामा दिन्छु, नैतिक जिम्मेदारी लिन्छु। किनभने विगतका हामीले निकट विगतका इतिहासहरू हेर्दाखेरि हामीले भन्यौँ नैतिक जिम्मा लिनुहोस्, कोही लिन तयार छैन। राजीनामा त परको कुरा, नैतिक जिम्मा पनि लिन कोही तयार भएन के। बीपी कोइरालाको पार्टीमा जिम्मेदारी लिन फेरि
यसपटक गगनजीले चुनाव हारेको सम्पूर्ण जिम्मेवारी लिनुभयो, ठिक हो?
सामान्य परिस्थितिमा पनि हिजो सामान्य परिस्थिति थियो, सामान्य परिस्थितिमा भएका निर्वाचनहरू थिए, कतिपय निर्वाचनहरू विगतमा एकपटक सुशील कोइरालाले 2064 सालको संविधान सभाको निर्वाचन हार्दाखेरि कार्यवाहक सभापतिको पदबाट राजीनामा दिनुभयो, गिरिजाबाबु जीवितै हुनुहुन्थ्यो होइन, त्यो बेला उहाँले राजीनामा दिनुभयो, कार्य समितिले सर्वसम्मतिले अस्वीकृत गर्यो त्यो राजीनामा।
विगतमा
त्यस्तै अहिले पनि के भयो भने उहाँको आवश्यकता छ, उहाँको नेतृत्वको आवश्यकता छ, महाधिवेशन गराउनु छ, देशमा चुनौती बढेको छ, पार्टीलाई चुनौती बढेको छ, यस्तो बेलामा चाहिँ उहाँले छोड्नु हुँदैन भन्ने एक मतले कहीँ कोहीसँग भेट छैन, सल्लाह छैन, एकैचोटि केन्द्रीय समितिको बैठकमा आएका साथीहरूले त्यो आफ्नो मत प्रकट गर्नुभयो।
त्यो केन्द्रीय समितिमा भएको व्यक्तिहरू त पदाधिकारीहरू तपाईँहरू त सबै गगन थापाकै मान्छे त हो नि, त्यो समूहमा आएको, विद्रोह गरेर आएको, विद्रोह गरेको नेतालाई नै तपाईँहरूले राजीनामा स्वीकृत गर्ने कुरा पनि भएन।
सर्वसम्मतिले हामी यस्तो
त्यही मान्छेहरूले अहिले भने कि यो त एक किसिमको नाटक न थियो भने कि मान्छेहरूले।
व्यक्तिगत मान्छे होइन, शेरबहादुर दाईको प्यानलबाट जित्ने 30 जना 14 महाधिवेशनका त्यहीँ हुनुहुन्छ।
त्यो त पछि उहाँहरूले चाहिँ लिखितै गरेर आउनुभयो उहाँहरूको।
2010 सालदेखि नेपाली कङ्ग्रेसमा काम गर्नुभएको छैन, ओमकार श्रेष्ठ पनि त्यहीँ हुनुहुन्छ होइन। नयाँ पुस्ताका पनि त्यहीँ छन्, पुराना पुस्ताका पनि त्यहीँ छन्। गगनजीसँग यही विशेष महाधिवेशनमा जम्का भेट मात्रै भएका साथीहरू पनि त्यहीँ छन् होइन। विशेष महाधिवेशनलाई परै बसेर चाहिँ समर्थन मात्रै गरेका तर केन्द्रीय कार्य समितिमा हामीले निर्वाचित गरेर ल्याएका, पछि नोमिनेसन गराएर त्यहाँ उपस्थित गराएर होइन ल्याएका साथीहरू पनि यहीँ छन् होइन, केन्द्रीय कार्य समितिमै छन् नि
यसमा यहाँनिर यस्तो गरिदिएको भए के हुन्थ्यो गुरु सर? उहाँको राजीनामा स्वीकृत भएको भए कार्यवाहक सभापति या अहिलेको उपसभापतिलाई जिम्मेवारी दिएर तत्पश्चात जे थियो 15औं महाधिवेशनको एउटा मिति तोकेर जान सकिन्थ्यो सकिन्थेन?
होइन। त्यतातिर हामीले सोचेनौँ, त्यतातिर सोच्दै सोचेनौँ होइन।
विकल्प थियो नि त।
विकल्प अहिलेलाई थिएन, विकल्प थिएन। हामीले प्राविधिक रूपमा हेर्ने हो भने चाहिँ विकल्प थियो। प्राविधिक रूपमा के सभापतिले राजीनामा दिनुभयो, उपसभापति हुनुहुन्छ, उहाँलाई कार्यवाहक बनाएर अनि जाने, त्यो प्राविधिक कुरा भयो।
हो,
राजनीतिक कुरा चाहिँ के भयो भने चाहिँ उहाँको अहिले आवश्यकता छ, उहाँको सान्दर्भिकता छ, उहाँको भूमिका सिद्धिएको छैन होइन, उहाँले नेतृत्व गर्ने समय सिद्धिएको छैन, उहाँ नै चाहिन्छ भन्ने मत 100% भयो केन्द्रीय कार्य समितिमा। त्यसैले चाहिँ के हो भने हामीले राजीनामा अस्वीकृत गऱ्यौँ एउटा कुरा। अब अर्को कुरा अघि शेरबहादुर देउवाको कुरा गर्नुभएको थियो होइन, पुरानो नेतृत्व र अहिले नेतृत्व चाहिँ
तपाईँहरूले परिवर्तन गरेको विशेष महाधिवेशन फेल भयो भने मैले परिणाम हेर्दा औचित्य पुष्टि भएन नि त भन्नु खोजेँ।
भन्नुभएको थियो नि। भन्नु अब पुरानो नेतृत्वले पार्टी राम्रो चलाएको थिएन, यसमा मैले भन्नलाई सङ्कोच गर्नु पर्दैन, किनभने तपाईँकै कार्यक्रममा पटक पटक आएर मैले भनेको छु पार्टी राम्रो चलेको थिएन, पार्टी चलाउने कार्यशैली ठिक थिएन, सरकारमा गएर गरेको कार्य सम्पादन चित्त बुझ्दो थिएन। जुन चाहिँ धरातलमा उभिएर काङ्ग्रेस एमाले सरकार बनाए त्यो धरातल बिर्सिएका थिए होइन। खालि सरकार बनाउनका निम्ति चाहिँ सात बुँदे गरेको र सरकारमा गएपछि सात बुँदेलाई चाहिँ चटक्कै बिर्सिएर सरकारमा मात्रै बसेको र झन्डै 1.5 वर्ष गुजारेको चाहिँ विगत हामीसँगै छ अहिले पनि। त्यो बेला पनि हामीले चर्चा गरेका थियौँ, न सरकार राम्रो चल्ने न पार्टीहरू राम्रो चल्ने। खास गरी अरू पार्टीको कुरा गर्ने मलाई अधिकार छैन, तर मेरो पार्टी राम्रो चलेको थिएन। र हामीले भन्यौँ अब निर्वाचनको घोषणा भइसक्यो अन्तिममा आएर, अब हामीले चाहिँ नि अधिवेशन गरौँ, महाधिवेशन गरौँ 15औं हामीले भन्यौँ, भन्दै थियौँ, भन्दै आएका थियौँ। त्यसै बिचमा जेनजी विद्रोह आयो र जेनजी विद्रोहपछि पनि हामीसँग झन्डै झन्डै 4 महिनाको समय थियो महाधिवेशन गर्नलाई, गरौँ भन्यौँ, गर्ने साँठगाँठ नभएपछि विशेष महाधिवेशन गऱ्यौँ होइन, हामीले माग गऱ्यौँ। त्यसलाई पनि नजरअन्दाज गर्ने, लत्याउने, त्यसलाई चाहिँ नि कुनै छलफलको विषय नै नबनाउने काम गर्नुभयो उहाँहरूले। 48 दिन, आज 2 दिन, 1 दिन 12 घन्टा, हिजो 12 घन्टा, अघिल्लो दिन पनि हामी 24-25 जनाले बोल्ने गरिकन 3-4 घन्टा बैठक चलाएर हामीले यति ठुलो प्रारम्भिक समीक्षा र सभापतिको राजीनामाको विषय हामीले टुङ्ग्यायौँ। भनेपछि त्यो बेलामा 3 दिन जति बैठक गरेर पार्टी महाधिवेशनको कार्यतालिका चाहिँ हामीले निकालेको भए हामी मङ्सिर मसान्तमा मजाले महाधिवेशन गर्न सक्थ्यौँ विधिपूर्वकै। त्यो गर्ने चाहिँ नि उद्देश्य देखिएन। त्यसैले हामीले विशेष महाधिवेशनको प्रस्ताव दर्ता गराएर त्यसलाई टुङ्गोमा पुर्यायौँ होइन। त्यो ऐतिहासिक आवश्यकता थियो, चाहिँ पार्टीको चाहिँ साङ्गठनिक आवश्यकता थियो, त्यसलाई हामीले चाहिँ पुरा गऱ्यौँ। अब हेर्नुहोस्, अब पुष्टि भएन औचित्य चाहिँ महाधिवेशन, विशेष महाधिवेशनको नेतृत्व चाहिँ जुन आएपछि चाहिँ परिणाम जुन आयो त्यसले त कुनै सफलता प्राप्त गरेन भन्ने कुरा अहिले उठ्दैछ, उठाउँदै हुनुहुन्छ नि। एउटा निर्वाचनको जित हार चाहिँ नि सफलता असफलताको मानक होइन। हामीले जित्दै आएका छौँ, हामी हार्दै आएका छौँ, पहिलो भएका छौँ, दोस्रो भएका छौँ होइन। सिट सङ्ख्या धेरै फरक भयो होला। अहिले पनि हामी चाहिँ पुराना पार्टीहरूमध्येका प्रथम पार्टी छौँ र चाहिँ नयाँ पार्टीसँग तुलना गर्दा धेरै मार्जिन भए पनि हामी दोस्रो पार्टीको रूपमा पार्लियामेन्टमा छौँ हामी होइन। अहिलेको राजनीतिक परिस्थिति, अहिलेको निर्वाचन, अहिलेको प्रचार चाहिँ नि को चाहिँ एउटा शैली होइन, नयाँ पार्टीहरूको जुन तौर तरिका, हाम्रो पुराना पार्टीहरूको परम्परागत चाहिँ प्रचार शैली, यी सबै कुरा र धेरै कुराहरू छन् अहिले जित हारमा होइन। अघि पनि अनौपचारिक रूपमा तपाईँसँग कुरा भइसकेको छ होइन। भनेपछि चाहिँ त्यसैले यो जुन परिणाम आयो, मैले भने अकल्पनीय छ परिणाम, हामीले अनुमान गरेको भन्दा धेरै टाढाको चाहिँ परिणाम आएको छ, तथापि स्वीकार गर्नुभन्दा अर्को बाटो छैन। तर यसलाई चाहिँ हामीले चाहिँ कसैले तर्क गरेर यो चाहिँ नि के भन्छ सर्वनाशै भयो, अब सिद्धिन लाग्यो भन्ने जसरी यहाँ अहिले प्रचार गरिँदैछ नि, त्यो चाहिँ त्यसरी प्रचार गर्न मिल्दैन। हामी अहिले कल्पना गरौँ, यथास्थितिमै थियौँ हामी। हिजो कै जस्तो गरिकन हामी निर्वाचन प्रचारमा गएका थियौँ, प्रतिस्पर्धा गरेका थियौँ भने के अवस्था हुने रहेछ, हाम्रो कुन दुर्गति हुने रहेछ, त्यो हामीले हेरिरहेका छौँ।
ए त्यो अहिले तपाईँहरूलाई अझै पनि लागेको छ।
बिल्कुलै हामी निर्वाचन
तर एक थरीले के भन्छन् भने गगनभन्दा क्यापेबल र आज परिणाम चाहिँ स्वाभाविक रूपमा आजको अङ्कभन्दा बढी आउँथ्यो भन्छन् नि देउबाकै नेतृत्वमा।
बिल्कुल आउँदैन थियो, आउँदै आउँदैन थियो। तपाईँले देख्नुभयो होला कि चाहिँ नेकपा एमाले कति प्रचार गर्न सक्यो बाहिर गएर। हामी आँगनमा पुग्यौँ, हामी मतदातालाई भेट्यौँ हामी, तर हामी जेनजी विद्रोहको जुन घटनामा लपेट्यौँ, हामी पनि सरकारमा थियौँ होइन, एमाले र हामी सरकारमा थियौँ। एमालेको प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रो चाहिँ नि गृहमन्त्री। त्यो लपेटाइले हामीलाई आज निर्वाचनमा हामीलाई थेचार्यो नि होइन। बल्ल बल्ल हामीले जनसमक्ष नेतृत्व परिवर्तन गरेर गल्ती भयो, कमजोरी भयो होइन, 35 वर्षमा पनि कमजोरी भयो, सरकार चलाउन पनि कमजोरी भयो,
ए भने यो नेतृत्व परिवर्तन या विशेष महाधिवेशन नगरेको भए, गगन थापाको नेतृत्वमा नभएको भए आज घन्टी मुनिवाला पार्टी अझै तल जान्थ्यो भन्ने हो, एमाले भन्दा तल,
त्यो त हामी अहिले कल्पना पनि गर्न सक्दैनौँ। त्यस्तो अवस्था हुन्थ्यो, त्यस्तो अवस्था हुन्थ्यो।
त्यस्तो अवस्था।
त्यसलाई हामीले जोगाएको हो। यो नेतृत्व परिवर्तन गरेर
तर अब यसको एनालाइसिस त समयले गर्ला। तर तपाईँहरूले परिवर्तन त गर्नुभयो। एउटा चर्चा के भयो भने जुन अहिले सान्दर्भिकताको विषय र उहाँको नैतिकतासँग जोडिएको विषय, रूपान्तरित परिवर्तित र बदलेको कङ्ग्रेसको सभापति महामन्त्रीहरू नै चुनाव हार्ने, पदाधिकारी नै चुनाव हार्ने अवस्था आएपछि त तपाईँहरूमाथि पनि त प्रश्न खडा भयो भने के बदल्नुभयो त तपाईँहरूले? त केही पनि बदलेको रहेनछ, तपाईँहरूलाई पब्लिकले एक्सेप्ट गरेन क्या?
होइन, मानिसहरू
मेरो प्रश्न यहाँनिर हो।
हेर्नुहोस्, यो 35 वर्षदेखि जो थुप्रिएको विकृतिको चाङ थियो नि होइन, सत्ता सञ्चालन गर्दाखेरि हामीले जसरी अकर्मण्यता देखाएका थियौँ, त्यो अकर्मण्यताले जनता विरक्तिएको थियो, जनता दिगदार थियो, सबै क्षेत्रमा असन्तोष थियो। युवा असन्तुष्ट थिए, महिला असन्तुष्ट थिए, श्रमिकहरू असन्तुष्ट थिए, कृषकहरू असन्तुष्ट थिए, साना व्यापारीहरू असन्तुष्ट थिए होइन। र केही ह्यान्डफुल मान्छेहरूका लागि मात्रै चाहिँ वास्तवमा नेपालका सरकारहरू थिए, विगतका सरकारहरू थिए, जुनसुकै पार्टीका भए पनि। यो कुरा आज मैले भनिरहेको छैन, म त्यही बेला भने हो। म त्यो बेला भनिन्न मात्रै, लेखेँ पनि, बोलिनँ मात्रै मैले होइन। त्यो बेलामा मेरा लिखित दस्तावेजहरू पनि छन्। त्यो बेला मलाई के भन्थे भने होइन, यो वास्तवमा यति साह्रो भन्नु हुँदैन, आफ्नै पार्टीको सरकार छ, आफ्नै नेताहरूले देश चलाइरहेका छन्, किन यति साह्रो तैँले भन्छस् भनेर मलाई भन्थे पनि। तर त्यो अन्तरात्माको आवाज थियो, त्यो जनआवाज थियो। गाउँ गाउँमा चाहिँ बस्ती बस्तीमा जाँदाखेरि जनताका गुनासाहरू म सुन्थेँ, त्यसलाई मैले बाँडिदिनुपर्ने मेरो कर्तव्य थियो, किनभने पार्टीको जिम्मेवार सदस्य म थिएँ। र अहिले तपाईँले भन्नुभयो यो जिम्मेदारी हामी सबैको हो, हामीले लेखेका पनि छौँ। सभापतिको राजीनामा अस्वीकृत गर्दा यो चाहिँ विशेष महाधिवेशनबाट आएको एक चाहिँ सभापति मात्रको जिम्मेदारी होइन, यो सिङ्गो कार्य समितिको जिम्मेवारी हो र समग्र काङ्ग्रेस पार्टीको जिम्मेवारी हो। हारको जिम्मेवारी चाहिँ यो साझा जिम्मेवारी हो, व्यक्तिको मात्रै होइन। उहाँको नेतृत्वको आवश्यकता अझै छ, नेतृत्वको औचित्य सिद्धिएको छैन, उहाँले अझै गर्नुपर्ने कामहरू धेरै छन्।
ए मैले भने तपाईँहरू रूपान्तरण त गर्नुभयो, अब के कारणले तपाईँहरूलाई जनताले पत्याएनन् त्यो त तपाईँहरूले समीक्षा पनि गर्नु होला, तर परिणाम हेर्दा तपाईँहरूलाई जनताले एक्सेप्ट गरेको देखेन मात्र भन्न खोजेको। खैर यो विषयलाई यहीँ टुङ्ग्यौँ। सर, अब जस्तो यो परिणाम आइरहँदा तपाईँहरूले समीक्षा पनि गर्नुभयो, अन्तर्घातको फेरि तपाईँहरूले चर्चा गर्नुभएछ त, कसले गर्यो अन्तर्घात फेरि?
अन्तर्घात भएकै छ नि, रोग त चाहिँ रोग हट्दै हटेको छैन।
अनि विगतमा तपाईँहरूले उहाँहरूले तपाईँहरूमाथि आरोप लाउनुहुन्थ्यो, अहिले तपाईँहरू नेतृत्वमा आउनुभयो, अहिले तपाईँहरूलाई कसले अन्तर्घात गर्यो भन्ने हो?
अहिले मजाले कार्यशैली फेरेर, कार्यशैली बदलेर उहाँहरूले चाहिँ नि नेपाली कङ्ग्रेसका उम्मेदवारहरूलाई होइन, अब यो आइराखेको छ विवरण, उम्मेदवारहरूबाट पनि विवरण आइराखेको छ, पार्टीका संरचनाहरूबाट पनि रिपोर्टहरू प्रतिवेदनहरू आइराखेका छन्।
कसले गर्यो?
तपाईँले बाहिर आएको एउटा रिपोर्ट हेर्नुभयो होला नि त, 21 ठाउँमा त हामी 1000 भोट मतान्तरले हारेका छौँ।
त्यही त कुरा गर्छु।
1000 मतान्तरले हार्नु भनेको पार्टीभित्रको आन्तरिक कारणै हो, आन्तरिक घात प्रतिघातै हो। 1000 भोटले हार्नु भने चाहिँ त्यो सामान्यतया त्यो 1000 भोटले हार्ने ठाउँमा हामीले अलिकति पार्टीको आन्तरिक पक्षलाई 5देखि 1000 भित्र, 5देखि 1000 भित्रलाई हामीले एउटा ठाउँमा राखेका छौँ।
5 मतले पनि हार्नुभयो नि तपाईँहरूले। अनि
अब 5 भोट हार्ने, कुनै गाउँमा नो भोट हुने, एक भोट पनि नझर्ने, अनि 500 क्रियाशील भएको ठाउँमा 100-150 भोट मात्रै आउने, अरू भोटै नआउने। त्यो कारण के हो त? पार्टीको सदस्यले भोट नहाल्ने हुन्छ।
यो पटक एउटा थ्योरी तयार गरियो, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, तर यो पटक हामीलाई मत दिनुहोस्, मत बदल्नुहोस्, पार्टी नबदल्नुहोस्। रविजीको भनाइ यही थियो। आम पब्लिकले गरे यही नि त, तपाईँहरूका कार्यकर्ताले पनि त्यही गरे।
नारे भयो नि त उहाँले नारे
पार्टी कङ्ग्रेस नै हो, जय नेपाल नै हो, भोट चाहिँ घन्टीमा हो, यही नै हो नि त थ्योरी, होइन?
होइन, उहाँहरूका कतिपय स्ट्राटेजीहरू सफल भएका छन्, त्यो म स्वीकार गर्छु।
हो।
तर मूलत त हाम्रो पार्टीको आन्तरिक जीवन त त्यसले त चाहिँ चुस्त छैन, त्यो अनुशासित छैन, पार्टीका प्रतिको कर्तव्य निर्वाह गर्ने ठाउँमा छैन, तलमाथि भएको छ, साथीहरूले तलमाथि गर्नुभएको छ भन्ने त देखियो नि त।
यसलाई अर्को खण्डबाट पनि हेरौँ न त। त्यसो भए पार्टीका कार्यकर्ता पार्टीका दास होइनन् भन्ने त्यो जुन तपाईँहरूको एउटा थियो त्यसलाई त उहाँहरूले क्रस गर्नु पनि यो पटक यो मान्नुहुन्छ? पार्टीकै क्रियाशील तपाईँकै शब्द, तपाईँका दास त होइन नि त त्यो कार्यकर्ताहरू
होइन, हामीले होइन पार्टीमा चाहिँ मालिक र ठिक तपाईँले भन्नुभयो ठिक हो, पार्टीमा मालिक र नोकरको जस्तो अवस्था चाहिँ रहनु हुँदैन।
हो।
पार्टी चाहिँ दासहरूको पार्टी होइन, होइन होइन।
तपाईँहरूले भने लासहरूको पार्टी होइन, यो
त्यसैले पार्टीका सदस्यहरू स्वाभिमानपूर्वक आफ्नो विवेकले हिँड्न चल्न पाउनुपर्छ भन्नुको मतलब पार्टी चाहिँ युद्धको मैदानमा छ। निर्वाचन पनि त एउटा चाहिँ युद्धै हो, एक प्रकारको विचारको युद्ध होइन।
युद्धै हो।
त्यहाँ जाँदाखेरि चाहिँ नि पार्टी सदस्य भएर, पार्टीको नेता भएर होइन, पार्टीको बागडोरै सम्हाल्छु भन्ने चाहिँ मनसुबा राख्ने साथीहरूले त पार्टीलाई नै भोट नहाल्ने भने त त्यो त पार्टीको सदस्य हुनुको कर्तव्य त निर्वाह भएन नि त, निष्ठापूर्वक काम भएन नि त।
यो स्टेटमेन्ट तपाईँ स्वीकार्नुहुन्छ होइन? पार्टीका यसपटक जे रासपामा मत गयो करिब 52 लाख हाराहारी र प्रत्यक्षमा त अब 125-26 उहाँहरूले जित्नुभयो। यो जितमा कङ्ग्रेस एमाले माओवादीकै कार्यकर्ताहरूको, प्रचण्डजीले त भनिरहनु भएको छ 50% हाम्रा कार्यकर्ताले मत दिए भन्नुभयो, तपाईँहरूलाई कति पर्सेन्टले दिए जस्तो लाग्छ?
होइन, सबै पार्टीको भोट गएको छ। पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीको भोट चाहिँ नि गयो, नयाँ पार्टीलाई गयो।
किन गयो, के कारणले गयो?
किन गयो भने चाहिँ नि अब पार्टी सञ्चालन यसमा जिम्मेवार छ, सरकार सञ्चालन यसमा जिम्मेवार छ। जस्तो नेपाली कङ्ग्रेस पार्टीलाई पहिलो पार्टी बनाए, पहिलो पार्टी बनाएर पठाए, तर उसको संसदमा पहिलो पार्टीको जस्तो चाहिँ नि हैसियत अथवा नेतृत्व क्षमता देखिएन।
सरकारै बनाउन सक्नु भएन तपाईँहरूले,
सरकारको नेतृत्व एकपटक पनि गर्न नसक्ने, आफ्ना पार्टनरहरूलाई चाहिँ नि गठबन्धन, निर्वाचनको गठबन्धनमा, चुनावी गठबन्धनमा रहेका पार्टनरहरूलाई आफैसँग राख्न नसक्ने र चाहिँ नि अरू पार्टीहरूलाई पनि थपेर नेतृत्व गर्न नसक्ने, संवैधानिक परिषदमा शून्य उपस्थिति हुने होइन, र राष्ट्रिय जीवनमा पनि नेपाली कङ्ग्रेसले नेतृत्व गर्दैछ भन्ने प्रभावशाली सन्देश दिन नसक्ने यो गतिविधि र सरकारमा गएर राम्रो कार्य सम्पादन गर्न पनि नसक्ने
राख्न नसक्ने। यो चुनावको परिणामको दोष भनेकै देउबाजी हो त। त्यसो भए तपाईँले त भन्ने त्यही भनिरहनु भएको छ।
र पार्टी पनि पार्टी चलाउन पनि राम्रो नसक्ने। अब अहिले निर्वाचन भइसक्यो, परिणाम आइसक्यो, म कसैलाई दोषारोपण गर्न चाहन्न, दोषारोपण समग्रमा म गर्न चाहन्न, किनभने हामी समीक्षा, विस्तृत समीक्षाकै चरणमा छौँ। प्रारम्भिक समीक्षा भने चाहिँ नि पार्टीको उपसभापति निर्वाचन परिचालन समितिको संयोजक भएको नाताले पार्टी उपसभापतिले उहाँलाई आएका, पार्टीलाई आएका रिपोर्टहरूको सङ्ग्रहको रूपमा र आफ्नो पनि विश्लेषण, पार्टीको पनि मूल्याङ्कन राखेर प्रारम्भिक समीक्षा रिपोर्ट प्रस्तुत गर्नुभयो। त्यसमा साथीहरूका सुझावहरू पनि आए, हुबहु मेल खायो। साथीहरूले भन्नुभएको कुरा, उहाँले बुझ्नुभएको कुरा, आएका प्रारम्भिक रिपोर्टहरूका आधारमा बनाएको जुन प्रतिवेदनमा जे कुरा हामीले बोल्यौँ त्यो साझा विषय जस्तो भयो त्यहाँ।
यो त रोग के हो भने तपाईँहरूको भित्रको रोग भनेको विगतदेखि नै अन्तर्घात हुने, कङ्ग्रेसले कङ्ग्रेसलाई हराउने, यो त विगतदेखि थियो सर।
त्यसैले
मैले यहाँ दुई तिनवटा कुरा जोड्न चाहन्छु जुन अहिले पुरानो कङ्ग्रेस, तपाईँहरू नयाँ कङ्ग्रेस, पुरानो कङ्ग्रेसका कैयौँ पदाधिकारी या जिम्मेवार नेताहरूले बोली पनि रहनु भएको छ, यसको विश्लेषण हुन्छ। म दुईटा तिनवटा सर्ट सर्टमा जवाब चाहन्छु। देउबाजीहरूसँग या विशेष महाधिवेशन र 14 महाधिवेशनको जुन तपाईँहरूको आधिकारिकताको विषय थियो त्यसमा निर्वाचन आयोगले अलि हतारो गर्यो, यसमा केही समय दिएको भए, निर्वाचनको कार्यतालिका हेरफेर या केही दिन थपेको भए यो आजको परिणाम अलि फरक हुन्थ्यो।
होइन, यो चाहिँ तपाईँको माघ 6 गतेको नोमिनेसनभन्दा अगाडि निर्णय दिनैपर्ने अवस्था थियो। अब निर्वाचनको कार्यतालिका फेर्ने भने चाहिँ त्यो सरकारको कुरा थियो, निर्वाचन आयोगको कुरा थियो, त्यो हाम्रो कुरा थिएन, पार्टीको कुरा थिएन।
तपाईँहरूको त्यो निर्वाचन आयोगप्रति उहाँहरूको ब्लेम छ क्या, सेटिङ
हाम्रो होइन, म भन्दैछु अब उहाँहरू नै हुनुहुन्थ्यो नि त, नेतृत्वमा त उहाँहरू नै हुनुहुन्थ्यो, सेटिङ गरे उहाँहरूले गर्नुभयो होला। हामी त उहाँहरूसँग चाहिँ मागकर्ताको रूपमा प्रस्तुत भएर विशेष महाधिवेशन नगराएपछि विशेष महाधिवेशनको आयोजना गरेर हामी चाहिँ त्यो सम्पन्न गरेर निर्वाचन आयोगसम्म पुगेका थियौँ। राज्य सत्तामा उहाँहरूकै प्रभाव थियो, पार्टी उहाँहरूकै थियो, त्यो थाहा छैन, उहाँहरूले नै जान्नुहुन्छ।
किन भन्नुभयो त निर्वाचन आयोगसँग सेटिङ र बेइमानी गर्यो भनेर किन भने?
यस्ता कामहरू हामीले गरेका काम पनि होइनन्, यो हाम्रो जानकारीभित्र पनि छैन। हामीले चाहिँ नि निर्वाचन आयोगले मागेका सबै डकुमेन्टहरू विशेष महाधिवेशन सम्पन्न गर्दाका सबै कागजातहरू होइन, मागे जति सबै कुरा निर्वाचन प्रक्रिया, विशेष महाधिवेशनका प्रक्रियासँग जोडिएका सबै सबुतहरू, सबै एभिडेन्सहरू होइन, साथीहरूको सहभागिताका जम्मै दस्तावेजहरू हामीले बुझाएका हौँ। र निर्वाचन आयोगले माघ 6 गतेको नोमिनेसनलाई दृष्टिगत गरेर मनोनयन पत्र दाखिला गर्ने समयलाई दृष्टिगत गरेर उसले निर्णय दियो।
जे गर्यो ठिक गर्यो, ठिक गर्यो
ठिक नभई त उसले ठिक निर्णय दिँदै दिँदैन नि।
होइन? आधिकारिकता तपाईँहरूलाई दियो भन्ने सवालमा उहाँहरूलाई दिएको भए सायद अर्कै हुन्थ्यो कि भन्ने उहाँहरूको विश्लेषण होला।
यस, उहाँहरूलाई दिन मिल्ने अवस्थै थिएन। उहाँहरूलाई मिल्ने अवस्था किन थिएन भने महाधिवेशन सर्वोच्च संस्था पार्टीको र 17(2) को व्यवस्था चाहिँ अपरिहार्य व्यवस्था, अकाट्य व्यवस्था।
यो मुद्दा अहिले अदालतमा छ, तपाईँहरूको यो आधिकारिकताको विषय त्यहाँ टुङ्गिएको छैन। त्यो बेला स्टे अर्डर या कुनै आदेश दिएन उसले, तपाईँहरूलाई नै कन्टिन्यू गर्ने किसिमको चाहिँ परमादेश जस्तो आयो। त अहिले यो मुद्दा टुङ्गियो र भोलि गएर देउबाजीलाई नै आधिकारिक मानिदियो भने
पहिलो कुरा त यो काल्पनिक कुरा हो, यो काल्पनिक कुरा मात्रै हो। अब त्यस्तो हुन्छ भन्ने कुरा खालि कल्पनामा हामी सोच्न सक्छौँ, त्योभन्दा बाहिर कुरै होइन। एक अर्को कुरा के हो भने सम्मानित अदालत हो। अदालतका कुरालाई एउटा लोकतन्त्रवादी संस्थाले होइन, प्रजातन्त्रमा लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक दलले अदालतका निर्णयहरूलाई, फैसलाहरूलाई सम्मान गर्छ, जहिले पनि सम्मान गर्छ, जेसुकै होस्, चित्त बुझोस् नबुझोस् सम्मान गर्छ।
जेसुकै होस्,
हामी पनि सम्मान गर्छौँ, भोलि अदालतले गरेको जे आए पनि सम्मान गर्छौँ।
जेसुकै आए पनि परिणाम जता फैसला गरे पनि होइन।
तर यसो गर्ला अब उहाँहरूले फेरि त्यो पाउनु होला भन्ने कुरा चाहिँ काल्पनिक कुरा हो।
ठिक छ सर, यो चुनावमा देउबाजी लगायतका नेताहरूलाई टिकट दिने नदिने के थियो तपाईँहरूको रणनीति? उहाँलाई टिकट दिनु भएन, उपसभापतिलाई दिनु भएन, कैयौँ नाम चलेका नेताहरू इभन रमेश लेखकलाई समेत टिकट दिनु भएन, यी यावत चर्चा चल्यो, के कारण थियो, के हो खास?
अनि यस्तो कुरा हो, अब टिकट चाहिँ कतिपटक लिने किन लिने त्यो प्रश्न पनि त आउँछ नि त। अब 48 सालको निर्वाचनदेखि निरन्तर टिकट लिइरहनु राख्नु भएको थियो, उम्मेदवार भइराख्नु भएको थियो होइन। उहाँले चाहिँ नि के हो भने प्रधानमन्त्रीसम्म हुनुभयो बारम्बार, पटक पटक। अब फेरि चुनाव लड्नुपर्ने आवश्यकता त थिएन। हामीले परिवर्तनका कुरा गरेका थियौँ, रूपान्तरणका कुरा गरेका थियौँ होइन। हामी परिवर्तनका कुरा गर्ने, रूपान्तरणका कुरा ठिक होइन।
तपाईँहरूलाई टिकट दिनु भएन, उहाँहरूले मत दिनु भएन, सिधा हो नि त, यति बुझौँ। तपाईँहरूलाई टिकट दिनु भएन, उहाँहरूले मत दिनु भएन,
उम्मेदवारी दिनु नदिनु एउटा कुरा हो नि। मानौँ मैले अब कतिपटक 64 सालको राजनीतिक परिवर्तनको त प्रमुख हिस्सेदार हो नि त, हामी प्रमुख हिस्सेदार हो। सडकमा चाहिँ तत्कालीन निरङ्कुशताको विरुद्धमा झन्डा लिएर सडकमा उभिने को थियो युवामा? पहिलो मान्छे मै होइन, गणतन्त्रको निर्णय गर्ने मै होइन। कतिपटक उहाँहरूले अन्याय गर्नुभयो त। म काङ्ग्रेसको खिलाफमा गएँ, भोट नहाल्नु भने कहिले, बागी विद्रोही बने कहिले। आफैमाथि नयाँ पुस्ताको एउटा अग्रणी व्यक्ति हामी थियौँ। म भन्नाले एउटा प्रतिनिधि पात्रको कुरा गरेँ, मेरो पुस्ताका कति मान्छेलाई उहाँहरूले अन्याय गर्नुभयो। हामी त गएनौँ त, पार्टीको खिलाफमा त गएनौँ त। पार्टी त समग्रमा हाम्रो सारा जीवन र बहुमूल्य समय चाहिँ नि समर्पित गरेको एउटा साझा संस्था हो नि त होइन। भनेपछि त हामीले त पार्टीको खिलाफमा, पार्टीको विरुद्धमा त हामी त उभिँदै उभिएनौँ नि, आफूमाथि जतिसुकै अन्याय भए पनि। तर अनि त्यही पार्टीले चिनायो, त्यही पार्टीले नेता बनायो, त्यही पार्टीले चाहिँ नि सबै कुरा दियो, अनि त्यही पार्टीको खिलाफमा जाने कुरा कसैले सोच्नुहुन्छ?
न भोट माग्नुभयो, न भोट हाल्नुभयो, न तपाईँहरूले टिकट दिनुभयो। यो एउटा संयोग हो कि के हो? अब टिकट नदिएको मान्छेले किन जाने, भोटै अनुहारै नदेखाउनु भने किन भोट हाल्ने भन्ने कुरा आयो।
अब यो उहाँहरूले यो कुरा निकालिराख्नु भएको छ कि अहिले अहिले हामी यो कुरा निकाल्ने पक्षमा छैनौँ, हामी यो तितो प्रसङ्ग निकाल्ने पक्षमा छैनौँ।
हो, यस हो।
हामी चाहिँ विगतका सबै तिता प्रसङ्गहरूलाई विस्मृतिमा धकेलेर बिर्सिएर अब अहिलेको चुनौती के हो, अहिलेको आवश्यकता के हो, पार्टीभित्र बृहत एकता कायम गरेर होइन, सबैको हो नि त, साझा हो। हामी उहाँहरू मिलेर यो पार्टी उभिएको छ नि त। यो पार्टीले बार बार बेला बेलामा अनेक उतार चढाव झेलेको छ नि यो पार्टीले। यो पार्टी कसैको निजी मामला होइन, यो पार्टी केही थोरै व्यक्तिको मात्रै प्रभाव क्षेत्र होइन। त्यो हिजो बन्न खोजेको थियो, केही व्यक्तिको प्रभाव क्षेत्र, केही व्यक्तिको निजी मामला, केही व्यक्तिहरूको, केही नेताहरूको घरेलु मामला, एक प्रकारले पारिवारिक मामला जस्तो हुन लागेको थियो नि त यो पार्टी त। त्यसबाट निकालेर पार्टीलाई, त्यसबाट बाहिर निकालेर हामीले यो पार्टीलाई पार्टी जस्तो बनाउन खोजेको हो नि त। त्यसो भएको हुनाले हामी यो प्रसङ्ग निकाल्नै चाहँदैनौँ जो अहिले बजारमा उहाँहरू निकाल्ने कोसिस गरिराख्नु भएको छ।
उहाँहरू त्यति मात्र भनिरहनु भएको छैन, उहाँहरू भनिरहनु भएको छ यो पार्टीमा अहिले दुईवटा सभापति छ। यो मिन विश्वकर्माजीको शब्द मैले लिए, दुईवटा सभापति हुनुहुन्छ।
निराधार कुरा, तर्कहीन,
उहाँहरू भनिरहनु भएको छ हाम्रो सभापति अहिले देउबा हो। अहिले तपाईँहरूको बैठक सकिएको छ, तपाईँहरूले गगनजीको या भनौँ सभापतिज्यूको राजीनामा अस्वीकृत गरेसँगै खास गरी कोइराला र देउबा पक्षका विगतका नेताहरू या जे पङ्क्ति थियो उहाँहरू केन्द्रीय समितिको बैठक बोलाउनु भयो। यो के हो समानान्तर? अब
सबै हास्यास्पद कुरा हो।
होइन। हिजो चाहिँ नि हो, हिजो चाहिँ विशेष महाधिवेशनबाट आएको सभापतिको हस्ताक्षरबाट चाहिँ नि आफू निर्वाचन लड्ने होइन, नेपाली कङ्ग्रेसका सभापतिलाई बधाई दिने, एउटै मञ्चमा बस्ने, सभापतिज्यू भन्ने, कार्य समितिको अरू पदाधिकारी उपसभापतिज्यू महामन्त्रीज्यू भन्ने, अनि अहिले आएर चाहिँ नि निर्वाचन सिद्धिएपछि फेरि हामीले मानेकै थिएनौँ दुईटा भन्नु कुन तुकको कुरा हो?
दुईटा पार्टी, दुईटा सभापति, दुईटा कमिटी टिकट।
त्यो मलाई लाग्छ कुतर्क बाहेक केही पनि होइन। त्यो बेसलेस किसिमको उहाँहरूको चाहिँ नि एउटा बहस हो, त्यसमा केही अर्थ छैन, अर्थहीन कुराको पछि लाग्नु हुँदैन।
यो समानान्तर कमिटी या समानान्तर देशभरि बनाउनु नेवी सङ्घले गरेको विद्रोहको तपाईँ हेर्नु त, हामी पार्टीसँग अलग भएको घोषणा गरिदिनु भयो दुजाङजीले, के हो
त्यो कुनै पनि व्यक्तिलाई नेवी सङ्घमा बस्छु बस्दिनँ भन्ने अधिकार छ, कुनै पनि व्यक्तिलाई काङ्ग्रेसमा बस्छु बस्दिनँ भन्ने अधिकार छ, छोड्ने अधिकार छ, बस्ने अधिकार छ, उसको नैसर्गिक कुरा हो त्यो।
त्यो पर्सनल राइट्स?
त्यो अधिकार उसको सार्वभौम अधिकार हो। तर एउटा संस्था जसलाई नेपाली कङ्ग्रेसका नेताहरूको आशीर्वादबाट, संरक्षणबाट, प्रेरणाबाट जुन संस्था जन्मियो पञ्चायती कालरात्रिको त्यो कठोर दिनमा, त्यो संस्था काङ्ग्रेसको भातृ संस्था हो, काङ्ग्रेसले नै आबद्ध गराएको। त्यो संस्थालाई काङ्ग्रेसको भातृ संस्था राख्ने या नराख्ने त्यो विशेष अधिकार नेपाली कङ्ग्रेस पार्टीमै छ। कुनै व्यक्तिले, कुनै आबद्ध संस्थाको कुनै पदाधिकारीले चाहिँ म यहाँ बस्छु यहाँ बस्दिनँ भन्ने उसलाई अधिकार छैन।
अबको बाटो के त? जब यो सबै प्रक्रिया सकियो, अब तपाईँहरूको रणनीति या अब के हुन्छ त कङ्ग्रेसको, अब के गर्ने?
काङ्ग्रेसलाई एकताबद्ध राख्ने, केही असन्तुष्टिहरू छन्, केही गुनासाहरू छन् भने त्यसलाई सम्बोधन गर्ने, सबै साथीहरूलाई चाहिँ उपयुक्त चाहिँ स्पेस पनि दिने, ठाउँ पनि दिने, भूमिका पनि दिने, सबै मिलेर अहिलेको अवस्थामा पार्टीलाई अगाडि बढाउने र सबै मिलेर पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्ने।
अबको तपाईँहरूको ध्येय या ध्यान त्यही हो?
अब हाम्रो अहिलेको जिम्मेवारी पनि त्यही हो, हाम्रो चाहिँ ध्यान त्यसैमा केन्द्रित छ, हाम्रो अर्जुन दृष्टि त्यसैमा केन्द्रित छ।
कहिले कहिले गर्ने, कहिले गर्ने, कहिलेसम्म
अब यसलाई अब बैठक हामी एक दुई दिनभित्र पार्टी महाधिवेशनको कार्यतालिका ल्याउने गरिकन हामी बैठक राख्छौँ। त्यो बैठकले मूल्याङ्कन गर्छ कि चाहिँ क्रियाशील सदस्यलाई अद्यावधिक गर्ने समय कति चाहिन्छ, त्यसको काम अझै बाँकी छ। त्यसलाई मलाई लाग्छ त्यो कम्प्लिट गर्नलाई 2 महिनादेखि झन्डै 3 महिना लाग्न सक्छ। त्यसो गर्दाखेरि हामी जेठमा पुग्छौँ। जेठबाट अनि त्यसपछि वडा अधिवेशनहरू सुरु गरेर भदौभित्र गर्न सकिन्छ कि भन्ने हामीलाई लागेको छ। भनौँ न आजको मितिले 6
गर्ने?
महिनाभित्र यो महाधिवेशन सम्पन्न गर्ने भन्ने हाम्रो तयारी छ।
अर्को पक्षले मान्छ तपाईँहरूले कार्यतालिका ल्याउँदा?
होइन, पक्षको कुरा छैन, विधि सम्मत हुन्छ कि हुँदैन
अनि उहाँहरूले बैठक किन बोलाइरहनु भएको छ यो बेला?
त्यो विधिभित्र हामी समाधान गर्ने भन्ने हो सबै कुरा। सङ्गठनको एउटा दायरा, सङ्गठनको दायरा बाहिरका गतिविधिको हामीले धेरै ध्यान दिनु आवश्यक छैन।
उहाँहरूले मान्नु भएन भने?
सङ्गठनका दायराभित्रका गतिविधिलाई हामीले ध्यान दिने हो। पार्टीलाई विधिले बाँधेर हाम्रो वैधानिक जुन बाटो छ, विधानले देखाएको निर्देश गरेको बाटो छ, त्यो बाटोबाट हामी अगाडि बढ्ने हो। त्यो दायराभन्दा बाहिर अगाडि बढ्ने हामीलाई अधिकार छैन, उहाँहरूलाई पनि त्यो चाहिँ नि त्यो अधिकार छैन।
सर, अब यो जुन चुनावको परिणाम आयो, जुन अहिले अब एउटा नयाँ पार्टीप्रति यति ठुलो जनताको जनविश्वास, जनादेश देखिन्छ, बालेनजीलाई प्रधानमन्त्री उहाँहरूले घोषणा गरेर जानुभयो, तपाईँहरूले गगनजीलाई गर्नुभएको थियो, अरू पार्टीले अन्य अन्य व्यक्तिलाई। यो चुनावको म्यान्डेटले के भन्यो भने जनताको रोजाइ बालेन शाह हो। के लाग्छ त बालेनजी अब शपथ ग्रहण गर्नका निम्ति तयार हुनुहुन्छ? रामनवमीको दिन अर्थात् यही 13 गते, चैत्र 13 गते उहाँहरूले गर्दै हुनुहुन्छ, उहाँको तयारी त्यही छ। बालेनजीले जनताको अपेक्षा पुरा गर्न सक्नुहुन्छ? किनभने यस पटक मान्छेहरूले अब की बार बालेन सरकार, पुरानो होइन नयाँलाई हेर्ने हो, सामान्य होइन दुई तिहाई दिने हो, जनताले दिए। अब के गर्नुहुन्छ लाग्छ बालेनजीले?
होइन, अब रासोपाले जुन अवसर प्राप्त गर्यो, ऐतिहासिक अवसर, जनविश्वासबाटै यो अवसर उसले प्राप्त गरेको, यसलाई हामीले सकारात्मक रूपमा हेरेका छौँ।
हो।
किनभने कुनै राजनीतिक दल जन अनुमोदित भएर आउँछ, सरकार चलाउने ठाउँमा पुग्छ भने हामीले सकारात्मक रूपमा हेर्नुपर्छ। र यो प्रजातान्त्रिक शासन प्रणालीमा चाहिँ सधैँभरि आफू सत्तामै पुग्नुपर्छ भन्ने पनि छैन। जननिर्वाचित भएर आएको चाहिँ कुनै पनि राजनीतिक दलले विधिपूर्वक शासन चलाउँछ, विधिपूर्वक सरकार चलाउँछ भने त्यसलाई समर्थन गर्नुपर्छ गुण र दोषको आधारमा। अब उहाँहरू युवा पनि हुनुहुन्छ, नयाँ दल पनि हो, ऊर्जा पनि छ, जनविश्वास पनि प्राप्त गर्नुभयो, उहाँहरूले लगभग 2/3 प्राप्त गर्नुभएको छ, काम गर्न सजिलो पनि छ, धेरै कसैलाई खुसामत गर्नु पर्दैन।
खालि राजनीतिक संस्कार, मुख्य विपक्षी दल, पुराना दलहरू जसले मुलुक लामोसम्म जसरी चलाए, चित्त बुझ्दो गरी चलाए, चित्त चाहिँ बुझ्ने गरी चलाएनन्, जसरी चलाए पनि नेपाललाई चाहिँ 46देखि डोर्याएर आज 82सम्म त ल्याए त, विकासका केही नयाँ फड्को त हामीले मारेका छौँ त, नेपाल अगाडि बढाएको छ त, चित्त बुझ्दो न काम भएन। धेरै चित्त बुझ्ने गरी काम भएको भए त नयाँ दलको आवश्यकता पनि पर्ने थिएन नि त, होइन?
त्यही त भाष्य त यही थियो नि त, केही भएन, केही गरिएन, केही पनि गरेनन् गरेनन् गरेनन्, हो गर्छौँ।
पुरानाले केही गरेनन्, हामी चाहिँ सबै गर्छौँ। अब यो चुनौती छ उहाँहरूका लागि, साधन र स्रोतको सीमितता छ, होइन? हामी जियोपोलिटिकल भू राजनीतिक अवस्थिति यस्तो छ कि हामीले दक्षिण र उत्तरका छिमेकीहरूसँग राम्रो सम्बन्ध राख्नुपर्ने अवस्था छ। त्यसपछि विश्व महाशक्तिका रूपमा दुईटा शक्ति छन्, दुईटा छिमेकी छन्। अब टाढाको अमेरिका लगायतका विश्वभरिका अरू मुलुकहरू जो नेपालप्रति चासो राखेका छन् उनीहरूसँग पनि राम्रो सम्बन्ध राख्नुपर्नेछ। आन्तरिक चुनौती पनि छन्, बाह्य चुनौती पनि छन्। पुराना दलको जो अनुभव छ, सरकार चलाउँदाको अनुभव, त्यसलाई पनि ग्रहण गर्दै अगाडि बढ्नु परेको छ, होइन? संसदभित्र पनि सन्तुलित भूमिका निभाउनु पर्ने अवस्था उहाँहरूलाई छ र जनताको अपेक्षा जुन छ नयाँहरूले गर्छन्, नयाँहरूबाट हुन्छ।
तपाईँलाई विश्वास छ घिमिरे सर, तपाईँलाई कतिको विश्वास लाग्छ जे स्वभाव हिजोसम्म बालेनजीको छ उहाँले कलेक्टिभ अर्थात् अझ सल्लाह लिने काम धेरै कम गरेको देखिन्छ, जुन उहाँले गर्नुहुन्छ त्यो कोर टिम या आफ्नो सचिवालय आफ्ना व्यक्तिहरूसँग मात्र। आन्तरिक रूपमा तपाईँले भन्नुभयो पुराना अनुभव र खारिएर यो देश यहाँसम्म पुर्याएका दलहरूसँग उहाँले संवाद गर्ने, प्रधानमन्त्री भयो त बेला बखतमा चाहिँ बहुपक्षीय रूपमा सर्वदलीय बैठक गर्नु पर्ला, भैपरि आउँदा त्यो सम्भावना के देख्नुहुन्छ उहाँले? त्यो
त्यो मलाई थाहा छैन, व्यक्तिगत रूपबाट उहाँसँग मेरो भेट पनि भएको छैन, व्यक्तिगत चिनजान पनि छैन, कोही परबाट नामले चिन्ने हो, अब मलाई चिन्नुहुन्छ चिन्नुहुन्न थाहा छैन। तर एउटा कुरा चाहिँ के हो भने चाहिँ यो नयाँ परिवर्तित भएर आएको र त्यसको केन्द्र उहाँ नै हो। रासोपाको सभापति एउटा कुरा रविजी हुनुहुन्छ, त्यो ठिक छ, पार्टी नेतृत्वमा उहाँ हुनुहुन्छ। अब अहिले निर्वाचनमा बालेनजीकै नाममा होइन, बालेनजीकै कारणले चाहिँ नि झन्डै दुई तिहाई आएको भन्ने एउटा चाहिँ अहिलेको समग्रमा एउटा अवस्था छ, होइन?
सिम्पल देख्न सकिन्छ।
यो वास्तविकता नै हुनुपर्छ यो सायद, होइन? त्यसैले जसका प्रति विश्वास गरेर भरोसा राखेर, होइन, आम जनताले चाहिँ नि भोट दिएका छन्, मतदान गरेका छन्, उसले सबभन्दा बढी गम्भीर हुनुपर्छ। बालेनजी अब गम्भीर हुनुपर्ने परिस्थितिमा हुनुहुन्छ, किन प्रधानमन्त्री बन्दै हुनुहुन्छ। र यो अरू दलले सरकार चलाएको बेलामा टिप्पणी गरे जस्तो, अरू दललाई आलोचना गरे जस्तो, स्थानीय सरकारको प्रमुख भएर औँला ठडाए जस्तो,
सब चोर हुन्, सब चोर हुन्, नयाँ पुराना सब चोर, देश बनाएनन्, दुनियाँ दिवाना।
अब जसको भारी अरूलाई बोकाए जस्तो, यिनीहरूले केही गरेनन् भने जस्तो, होइन? अब यिनीहरूलाई चाहिँ नि म चाहिँ सर्वाङ्ग यिनीहरूको चाहिँ असलियत खोलिदिन्छु भने जस्तो, त्यो अवस्थामा उहाँ हुनुहुन्न, होइन? मुलुकको कार्यकारी प्रधानमन्त्री बन्न लाग्नु भएको छ, होइन? अघि अदालतको कुरा पनि गर्नुभयो, त्यो तपसिलका कुरा हुन्। मूलत अहिले बालेनजी प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेपछि उहाँले सबभन्दा बढी गम्भीर हुने। र अर्को कुरा त प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको अरूका कुरा पनि सुन्ने, आफ्ना कुरा पनि सुनाउने, अनि सहमतिबाट देश चलाउने व्यवस्था हो, सम्झौताको व्यवस्था हो। यो मेरै कुरा सबै ठिक, मेरै नीति सबै ठिक हो, मैले भनेकै मान्नुपर्छ, होइन, मैले भनेअनुसारै चल्नुपर्छ भन्ने सोच यदि राख्यो कसैले, होइन, बहुमतको नाममा चाहिँ रासोपाले नै राख्यो भने, अथवा रासोपालाई अहिले जति सङ्ख्या प्राप्त भएको छ, सिट प्राप्त भएको छ, त्यो मेरो कारणले त्यो प्राप्त भएको भनेर बालेनजीले नै राख्नुभयो भने त्यही दिनबाट चाहिँ नि सङ्कट सुरु हुन्छ। मूलत डेमोक्रेसी भनेको सहअस्तित्व, अर्काको अस्तित्वलाई पनि स्वीकार गर्ने
आन्तरिक शक्तिलाई पनि म्यानेज गर्नु छ उहाँले, बाह्य पनि। सर म यहाँ तपाईँसँग अन्तिम अन्तिममा छु र मैले खै तपाईँसँग जान्न चाहेको विषय पनि हो, यो रासपाको नितान्त विषय पनि होला, आम पब्लिकले पनि अपेक्षा धेरै गरेका छन्। तथापि मैले पाएको सूचना र बाहिर हेर्दाखेरि के छ भने उहाँ शपथ ग्रहण लगत्तै केही चमत्कारिक ढङ्गबाट केही नयाँ गर्ने सोचमा हुनुहुन्छ, त्यो भनेको केही ठुला माछा पक्रिने सवाल छ। त्यो गर्दा के होला? ठिकै हो।
होइन। अब यो पहिलो कुरा त गौरीबहादुर कार्कीजीको प्रतिवेदन जुन छ, जेनजी विद्रोहसँग जोडिएका त्यहाँ भएका घटनाहरूको चाहिँ न्यायिक छानबिन गर्ने र त्यसमा दोषी पाइएकालाई चाहिँ नि कारवाही गर्ने, कानुनी दायरामा ल्याउने, होइन, र वास्तवमा भएको के हो त भन्ने कुरा जनतालाई जानकारी दिने भन्ने हो नि त त्यो आयोगको उद्देश्य त। भनेपछि त्यो अहिले सार्वजनिक भएको छैन, त्यसलाई सार्वजनिक गरेर काम सुरु गर्नु पर्यो, होइन। र हिजो सरकार चलाउँदाखेरि जसले कमी कमजोरी गरेको छ, होइन, विभिन्न घोटाला, विभिन्न प्रकरण, विभिन्न काण्डहरू आएका छन्, त्यसको पनि वस्तुनिष्ठ छानबिन गर्नु पर्यो, प्रतिशोधको आधारमा होइन, होइन, आग्रह पूर्वाग्रहको आधारमा होइन।
अनि केही नेता पक्रिँदा त हल्ला खल्ला उहाँप्रति त जनताको वाहवाही होला नि।
होइन होइन, म भन्दैछु त्यसमा हिजो भएका गल्ती कमी कमजोरीमा संलग्न भएका व्यक्तिहरूलाई समाउँदा कारवाही गर्दा कसैले पनि औँला ठडाउँदैन। त्यो त हामी नै अग्रपङ्क्तिमा आएर समर्थन गर्छौँ। हिजो पनि त भने हो नि त, गलत जसले गर्दैछ उसलाई काङ्ग्रेसले नेता भनेर नाता भनेर उनीहरूलाई चाहिँ नि संरक्षण गर्दैन है नेपाली कङ्ग्रेसले।
भने भ्रष्टाचारको काण्ड या भनौँ भ्रष्टाचारको फाइल खोल्ने सवालमा, सुशासन ल्याउने सवालमा या छानबिन गर्ने सवालमा तपाईँहरूको सहयोग हुन्छ, ठिक?
बिल्कुल बिल्कुल वस्तुनिष्ठ हुनु पर्यो, प्रामाणिक हुनु पर्यो, राजनीतिक प्रतिशोध राख्नु भएन, होइन, र यो चाहिँ के हो भने आग्रह पूर्वाग्रह राख्नु भएन।
दोस्रो उहाँले गर्ने अब एउटा यो छ, दोस्रो बन्द भएका उद्योगलाई खोल्ने निर्णय गर्न सक्ने सम्भावना।
बन्द भएका उद्योगहरूले राम्रो चाहिँ त्यसबाट उत्पादित वस्तुहरूको राष्ट्रिय बजार छ, अन्तर्राष्ट्रिय बजार छ, त्यसले राजस्वमा ठुलो योगदान पुर्याउन सक्छन्, होइन, भने त्यस्ता उद्योगहरू चलाउनु ठिक हुन्छ, होइन। त्यस्ता उद्योगहरू खालि हिजो बन्द गरी आज खोल्ने भनेर त्यसबाट प्रतिफल आएन भने त्यसको अर्थ छैन। प्रतिफल आउने गरी, राष्ट्रलाई आर्थिक भार नपर्ने गरी, होइन, हाम्रो चाहिँ नि राष्ट्रिय आयमा कन्ट्रिब्युसन उनीहरूले योगदान पुग्ने हैसियतका त्यस्ता उद्योगहरू छन् बन्द भएका भने त्यसलाई खोल्दा के आपत्ति भयो? तर अहिलेको जमानामा चाहिँ यो चाहिँ अहिलेको जुन ग्लोबल जुन ट्रेन्ड छ, यहाँ सरकारले चाहिँ उद्योग चलाएर चाहिँ बस्दैन, त्यो निजी क्षेत्रको जिम्मा हो त्यो, होइन।
तेस्रो यो जुन कर्मचारी संयन्त्र या नियुक्तिहरू सबै बदर गर्न सक्ने सम्भावना पनि छ, के लाग्छ तपाईँलाई?
त्यो स्वाभाविक हो। सरकारले आफू अनुकूलका चाहिँ नि राज्य संयन्त्रहरू बनाउने, राजनीतिक नियुक्तिहरू गर्ने र आफ्नो एउटा देश चलाउने एउटा टिम निर्माण गर्ने, त्यो पनि त टिमै त हो नि, देश चलाउने एउटा राज्यको टिम त्यो निर्माण गरेर उसले सहज रूपबाट मुलुकको साधन र स्रोतको समुचित सदुपयोग गरेर मुलुकलाई अगाडि बढाउने, विकासमा अगाडि बढाउने भन्ने कुरा त स्वाभाविक कुरा हो नि।
हो,
उसले राजनीतिक नियुक्ति त आफूले गर्छ गर्छ, जसले पनि गर्नुपर्छ, आफ्नो सर्कल आफ्नो टिम त बनाउनै पर्छ। नभए इम्प्लिमेन्टेसनको तहमा भएका संयन्त्रहरूले सहयोग गरेनन् भने ऊ कसरी सफल हुन्छ? उसका नीतिहरूलाई चाहिँ नि नीति अनुसार चाहिँ नि सरकारका मातहतका चाहिँ निकायहरू चलेनन् भने त उसले कसरी काम गर्न सक्छ? त्यो त चाहिन्छ नि, त्यो स्वाभाविक कुरा हो।
हस्, thank you, समय दिनुभयो, धन्यवाद।
हस्, तपाईँलाई धेरै धन्यवाद।
आज नै दर्शक महानुभावहरू, आजको यो संवाद चक्रव्यूहमा मसँग नेपाली कङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे आज संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु।